बेसिकली घाटा लागेर बन्द भएर आएन, यसको चाहिँ कहाँ राख्ने भन्ने समस्या थियो सुरुबाटै। अब अहिले आएर चाहिँ जुन ठाउँमा राखेका छौँ त्यहाँको ओनरले चाहिँ घर बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ अन्यत्र सार्नुपर्ने भयो। अन्यत्र खासमा धनगढीमा चाहिँ पाइएन राख्ने ठाउँ, त्यस हिसाबले चाहिँ यसलाई चाहिँ महेन्द्रनगर वा नेपालगञ्जमा सार्ने चाहिँ हाम्रो योजना छ।
कहिलेसम्म?
यो चाहिँ 40 देखि 50 दिनसम्म चाहिँ भित्र यो डिसमेन्टल भइसक्छ।
अनि यो राख्नलाई स्थानीय सरकार र प्रदेश सरकार लगायतसँग केही पहल भयो कि भएन अथवा कुराकानी भयो कि भएन?
धेरै पहल भइसकेको, तर त्यो समाधान चाहिँ भएन। पहल चाहिँ भएको, पहल चाहिँ खासमा नगरपालिकासँग चाहिँ पहल भएको थियो, यहीँ पार्कमा राख्ने भनेर चाहिँ कुरा चल्यो, बोर्डबाट पास पनि भयो, तर पछि चाहिँ त्यो कार्यान्वयन चाहिँ हुन सकेन।
के के भएन? यसले गर्दा के समस्या हुन्छ अब यो पर्यटकीय क्षेत्रमा चाहिँ?
पर्यटन यो चाहिँ एयरक्राफ्ट म्यूजियम नेपालकै फर्स्ट एभिएसन म्युजियम, त्यसमाथि संसारकै यो फकर 100 भित्र चाहिँ फर्स्ट म्युजियम, जस म्युजियमले काठमाडौँको एभिएसन म्युजियम र महेन्द्रनगरको महेन्द्र म्युजियम जन्माएको हो। अब त्यस्तो चाहिँ टुरिस्ट डेस्टिनेसन बन्द हुनु भनेको यो प्रदेशकै लागि चाहिँ एउटा खासमा हामीहरूको लागि चाहिँ लज्जास्पद कुरा हो। तर अब बिटर ट्रुथ, कडवा सत्य भन्छन् नि, त्यस हिसाबले चाहिँ यो लोकेसन नभएपछि चाहिँ यो बन्द हुने चाहिँ भइरहेछ। तर यो बन्द हुँदैमा कम्प्लिट बन्द हुने होइन, हामी चाहिँ अर्को नयाँ प्रोजेक्ट लिएर चाहिँ यदि स्थानीय सरकार प्लस हामीहरू सबै चाहिँ मिलेर अगाडि बढ्यौँ भने चाहिँ योभन्दा पनि राम्रो एभिएसन सेन्टर यहीँ धनगढीको मुटुमा चाहिँ राख्न सकिन्छ। त्यसैले चाहिँ म स्थानीय सरकार खासमा चाहिँ नगरपालिकालाई चाहिँ के रिक्वेस्ट र पत्रकार साथीहरूलाई के रिक्वेस्ट गर्छु भने चाहिँ हामी सबै मिलौँ र मोटिभेट हौँ र एउटा चाहिँ कन्फिडेन्ट एउटा चाहिँ will power, strong will power बनाएर धनगढीमा योभन्दा पनि राम्रो एभिएसन सेन्टर, एभिएसन म्युजियम स्थापना गरौँ। यो चाहिँ एउटा टुरिस्ट डेस्टिनेसनको लागि चाहिँ नम्बर 1 टुरिस्ट डेस्टिनेसन अहिलेसम्म चाहिँ प्रुभ भएको छ। त्यसैले चाहिँ यो घाटा लागेर चाहिँ कुनै म्यानेजमेन्टको फेलियरले यो बन्द भएर आएन, यो चाहिँ यो लोकेसन नपाएर यो बन्द हुँदैछ।
पहिलो कुरा त यो एयरक्राफ्ट म्युजियम मात्रै होइन, यो सुदूरपश्चिमको एउटा म्यानमेड क्याप्टेन वेद उप्रेतीको एउटा सपना हो। यो त्यसलाई पर्यटकीय गन्तव्य या यो एयरक्राफ्ट म्युजियमका रूपमा मात्रै हेरिनु हुँदैन भन्ने हो। नेपालमा जति पनि एयरक्राफ्ट म्युजियमको अवधारणाको सुरुवात भयो त्यो धनगढीबाट भयो। हामीले गर्व गर्न लायक कुरा यो पनि हो। र क्याप्टेन वेद उप्रेतीको यो सपना धनगढीबाट सुरु भयो र आज देशभरि फैलिरहेको छ। त्यसको सुरुवात पनि योबाट भएको छ। र आज त्यो सपना यो हाम्रो लागि एउटा दुःखको कुरा पनि हो कि एयरक्राफ्ट म्युजियम बन्द हुँदैछ। यसले यहाँका स्थानीय बासिन्दालाई रोजगारी, युवा युवतीलाई रोजगारी त दिएको थियो नै, यो भारतबाट आउने या बाहिरबाट आउने, धनगढीमा आउने विभिन्न सेक्टरका मान्छेहरू कार्यक्रमका सिलसिलामा हो या घुम्ने सिलसिलामा हो या शैक्षिक भ्रमणमा देशभरिबाट आउने, त्यसको लागि पहिलो टुरिस्ट डेस्टिनेसनका रूपमा यो रहेको थियो। र हामीले जानकारी पाएअनुसार झन्डै यो अवधिमा 8 वर्षको अवधिमा 5 लाखभन्दा बढी बाहिरबाट आएका मान्छेहरूले अवलोकन पनि गर्नुभएको छ र धेरैले राम्रा एकदमै टची कुराहरू, मन छुने कुराहरू पनि लेखेर जानुभएको छ कि यो हेरिसकेपछि उहाँका त्यस्ता प्रतिक्रियाहरू पनि लिपिबद्ध छन् जो हेर्न मिल्छ, पढ्न मिल्छ। यति महत्त्वपूर्ण टुरिस्ट डेस्टिनेसन बन्द हुनु एकदमै दुःखको कुरा हो। स्थानीय तह र प्रदेश सरकारले जुन यसमा लापरवाही गरेको छ या यसलाई चासो दिएको छैन, त्यो यो भोलिलाई यो स्थानीय तहका लागि पनि यो एउटा यो लज्जाको विषय हो कि उसले यसलाई रोक्न सकेन या रोक्न खोजेन या रोक्नका लागि क्याप्टेन वेद उप्रेतीले गर्नुभएको प्रयत्नमा सहयोग गरेन।